ले चाहिँ खाना डाइजेस्ट गर्नमा हेल्प गर्छ।
यसलाई मैले राखेँ कुटेर पेस्ट बनाएको हेर्न सक्नुहुन्छ।
हामी चाहिँ बासमती भन्छौँ र कतिपयले चाहिँ पदिना भनेर चिन्नुहुन्छ होला।
यसमा हेर्नुहोस् यसरी राखिदिएँ है त। हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो कुकिङ च्यानलमा। साथीहरू, आज चाहिँ म पानीपुरीको लागि पानी बनाउन गइरहेकी छु। अनि यहाँ रहेको छ यसमा लाग्ने मसालाहरू, सामग्रीहरू। अब चाहिँ बनाउन सुरु गरौँ है त। साथीहरू, सबैभन्दा पहिले मैले यसमा राखेँ पानी। अनि साथीहरू, मैले यसमा राखेँ बासमती। यसलाई चाहिँ मैले कुटेर पेस्ट बनाएको हेर्न सक्नुहुन्छ। अनि यहाँ रहेको छ इमली। यसलाई चाहिँ मैले 5-6 घन्टा जति पानीमा भिजाएर राखेको थिएँ। अनि यस्तो खालको पेस्ट भएको छ यो चाहिँ, यसलाई मैले राखेँ। अनि त्यस्तै गरेर यहाँ रहेको छ धनियाँ, थोरै प्याज, यो चाहिँ हरियो खोर्सानी है त, यो सबै राख्दै मैले। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ जिरा, मैले भुटेर पिसेको जिरा पाउडर।
अनि त्यस्तै गरी हेर्न सक्नुहुन्छ यो रातो खोर्सानीको धुलो, यसलाई पनि मैले पिसेको। अनि यहाँ छ स्वाद अनुसार नुन है त। अनि यहाँ छ सौँफ, यो चाहिँ मैले यसलाई पनि भुटेर पिसेको सौँफको पाउडर है त। अनि त्यस्तै गरेर लास्टमा चाहिँ यो कालो नुन है त, कालो नुन अथवा बिरे नुन के भनेर चिन्नुहुन्छ तपाईहरुले। मैले चाहिँ यसको थोरै राख्दै यिनी सबै चिज राखिसकेपछि मैले यसलाई यसरी मिलाइदिएँ। मैले चाहिँ यसमा थोरै पानी अरू राखेँ किनकि चाहिँ बाक्लो भएको छ साथीहरू। अब चाहिँ कतिको पिरो कतिको छ, अमिलो कतिको छ भनेर चाहिँ यसलाई टेस्ट गरौँ है त। मैले चाहिँ यसलाई टेस्ट गर्न राखेको छु। एकदमै राम्रो बनेको छ साथीहरू। चाहिँ बजारको भन्दा पनि राम्रो बनेको छ है। घरमा होममेड कसरी बनाउने भनेर चाहिँ मैले हजुरहरूलाई देखाएको छु। यस्तै तरिकाले बनाएर हजुरहरूले पनि घरमा खान सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो बनेको छ, हेर्न सक्नुहुन्छ। अनि यो सौँफ र कालो नुन त झन् एकदमै राम्रो हुन्छ शरीरको लागि पनि साथीहरू। सौँफले चाहिँ खाना डाइजेस्ट गर्नमा हेल्प गर्छ। अनि कालो नुन भनेपछि चाहिँ कालो नुनको चाहिँ एसिडिटीहरू ग्यास्ट्रिक भएको बेलामा चाहिँ तपाईँले थोरै कालो नुन खाइदिनु भयो भने चाहिँ एकदमै आराम मिल्छ, यसले चाहिँ आराम दिन्छ।
साथीहरू, लास्टमा चाहिँ मैले यसमा हेर्न सक्नुहुन्छ यो चाहिँ पानीपुरी पुरी मैले घरमै बनाएको। यो भिडियो पनि अगाडि आइसकेको छ, हेर्न नभुल्नुहोला। मैले यसमा हेर्नुहोस् यसरी राखिदिएँ है त। यसरी।
साथीहरू खाएँ है त। सुपर टेस्टी बनेको छ साथीहरू। सो हजुरहरूले पनि यस्तै बनाएर घरमा खानुहोला, इन्जोय गर्नुहोला। भिडियो मन परे चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। हजुरहरूको माया अनि साथ सपोर्टले गर्दा मलाई भिडियो बनाउनलाई जाँगरहरू, जोसहरू आउनेछ साथीहरू। यस्तै यस्तै खालका भिडियोहरू म तपाईँहरूको बिचमा लिएर आउने नै छु।